यदि तपाईँ रोगमुक्त हुन चाहनुहुन्छ, स्वस्थ जीवन जिउन चाहनुहुन्छ भने म वात पित्त कफ मध्ये कुन प्रकृतिको छु र प्रकृति बमोजिम आहार विहार खानपान र औषधि मूल्य कसरी गर्ने भन्ने बारेमा जान्नु राम्रो हुन्छ। आजको भिडियोमा हामीले कफ दोष सम्बन्धी उपयोगी सामग्री लिएर आएका छौँ। योभन्दा अगाडि हामीले पित्त दोष र वात दोषको बारेमा भिडियो तपाईँलाई पस्किसकेका छौँ। आज हामीले 28 भन्दा धेरै रोगलाई निमन्त्रणा दिने, welcome गर्ने कफ दोष के हो, कफ दोष भएको व्यक्तिको नेचर, प्रकृति, गुण दोष कस्ता हुन्छन् र यो के कारणले हुन्छ र यसबाट कसरी हामी ब्यालेन्स सन्तुलन गर्दै निरोगी जीवन जिउन सक्छौँ भन्ने बारेमा उपयोगी सामग्री प्रस्तुत गर्दैछौँ। कफ दोष भएका व्यक्तिहरूको शरीर आकर्षक देखिन सक्छ, सुडौल शरीर हुन्छ, छाला चम्किलो हुन सक्छ वा गोरो हुन सक्छ। देख्दा उनीहरू सुन्दर देखिन्छन् तर उनीहरू कुनै पनि काम फटाफट छिटो छिटो गर्न सक्दैनन्। उनीहरूको चाल मन्द हुन्छ, ढिलो हुन्छ। कुनै पनि काम ढिला सुरु गर्ने र ढिला सकिने हुन्छ। याद गर्नुहोस्, कुनै कार्यक्रममा, सेमिनारमा, गोष्ठीमा, पार्टीमा उनीहरू ढिलो प्रवेश गर्छन् वा पहिले प्रवेश गरेका छन् भने पनि उनीहरू आरामले बस्छन् र अन्तमा निस्किने हुन्छन्। वात प्रकृतिको व्यक्ति छिटो छिटो निस्किन्छ भने कफ प्रकृतिको व्यक्ति अन्तमा निस्किन्छ। कुनै पनि काममा उसले आफ्नै ताललाई आफ्नै मस्तीले गर्ने हुन्छ भने यिनीहरू अल्छी पाराका हुन्छन्। वा तपाईमा कफ दोष छ भने तपाईलाई जाँगर कम लाग्छ, तपाईँ एक्टिभ हुनबाट रोकिराखेको हुन्छ कफ प्रकृतिले। कफ राम्रो चिज हो, मैले पहिले पनि भनेको छु, कफ वात पित्त तीनवटै हाम्रो शरीरलाई चाहिने आवश्यक तत्त्व हुन्, तर यिनी बढी वा कम भइदियो भने हामीहरूमा दोष उत्पन्न हुन्छ। यसैलाई आयुर्वेदमा त्रिदोष भन्छ। यही त्रिदोषको आधारमै आयुर्वेदका सबै औषधिहरू बनेका हुन्छन् र आयुर्वेदिक डाक्टरले तपाईँले बताएका लक्षणलाई बुझिहाल्छ, यसमा तीनटा दोषमध्ये कुन दोष हाबी छ र कुन डोमिनेट छ, त्यही अनुसार तपाईँलाई औषधि दिन्छ। भोक प्यास गर्मी कम लाग्छ कफ दोष भएका व्यक्तिहरूमा। उसको आँखाबाट कचरा चिप्रा आउन सक्छ र नाकबाट फोहोर पदार्थ आउन सक्छ। कफदोष भएको व्यक्ति खोकीको समस्या, निमोनियाको समस्या, छातीको समस्या, श्वास प्रश्वासको समस्या उसलाई हुन सक्छ। पृथ्वी र जलको असन्तुलनले कफ दोष उत्पन्न हुन्छ। शारीरिक व्यायाम, योग ध्यान वा सक्रिय रूपमा काम नगर्दा कफ दोष बढ्छ। त्यसैगरी बढी केरा, दुध र दुधले बनेका परिकार, चिनीले बनेका परिकारहरू, मैदाले बनेका परिकारहरू, फास्ट फुड, जङ्क फुडहरू धेरै खायो भने पनि कफ दोष बढ्न जान्छ। फ्रिजमा राखेका चिसा पदार्थहरू, रक्सी, माछा मासु, अन्डाले पनि कफ दोष बढ्न जान्छ। नुनको धेरै सेवन, उखु र तिलको परिकारले पनि कफ दोष बढ्न जान्छ। चिल्लो र मसालेदार खानाले पनि कफ दोष बढ्न जान्छ। कफ दोष बढ्यो र कफ दोषबाट बच्नको लागि कफ दोषलाई सन्तुलन बनाउन के गर्ने त? सबैभन्दा सजिलो तरिका, कफ दोष भएका व्यक्तिले जुन चिजले मलाई कफ बढाएको छ भन्ने महसुस हुन्छ त्यस्तो खाद्य पदार्थ वा पिउने पदार्थलाई बन्द गर्नुपर्छ। शरीरको अन्य अवस्था ठिक छ भने अदुवाको रसमा हनी मिसाएर सेवन गर्नुपर्छ। हरेक दिन शुद्ध बेसारलाई मनतातो दुधमा मिसाएर खान सकिन्छ। दुध र दुधले बनेका परिकार त बन्द गर्नुपर्छ, तर बेसार चाहिँ मनतातो दुधसँग खान सकिन्छ। बढी शारीरिक व्यायाम गर्ने, कसरत गर्ने, खेलकुदमा सहभागी हुने, एक्टिभ हुने, मर्निङ वाक रनिङहरू गर्ने, योग ध्यान गर्ने गर्नुपर्छ। दाल खानुपर्छ, गेडागुडीहरू खानुपर्छ, तातो पदार्थ र सुप बढी खानुपर्छ भने सबै प्रकारका सागसब्जीहरूको सुपलाई तातो बनाएर सेवन गर्नुपर्छ। सेतो नुन बन्द गर्नुपर्छ, सिधे नुन सुरु गर्नुपर्छ। चिनीलाई बन्द गर्नुपर्छ, भेली वा गुडलाई सुरु गर्नुपर्छ। दैनिक खाना पछाडि सौँफ र 1-2 पिस सुकमेल सेवन गर्नुपर्छ। 24 घन्टामा एउटा ल्वाङको सेवन गर्नुपर्छ, तर तपाईलाई पाइल्स भएको छ भने ल्वाङ मरिच सेवन गर्नु हुँदैन। सुगर छैन भने एक टुक्रा गुडको सेवन गर्नुपर्छ दैनिक। ब्राउन राइस, मकै, कोदो, जौका परिकारहरू प्रशस्तै खानुपर्छ। तरबुज, काँक्रा, टमाटर सेवन गर्नु हुँदैन। त्यसैगरी अन्जिर, खजुर, एभोकाडो, केरा प्रयोग गर्नु हुँदैन। कफ दोष भएको व्यक्तिले मनतातो पानीले स्नान गर्नुपर्छ, तर याद गर्नुहोस्, शिरमा सकेसम्म तातो वा मनतातो पानी राख्नु राम्रो हुँदैन, यसले इम्युनिटी घटाउँछ। वृद्ध वृद्धा व्यक्तिको लागि अलग कुरा भयो। हर्बल, अर्ग्यानिक र केमिकल नराखेका पाउडरले सुक्खा मसाज गर्नुपर्छ शरीरलाई। न्यानो कपडा लगाउने र बिहान अनिवार्य 1 घन्टा सूर्यमा हिँड्ने वा सूर्य स्नान गर्ने गर्नुपर्छ। आफूलाई सकेसम्म टेन्सन रहित बनाउने वा स्ट्रेस फ्री बनाउने र हरेक दिन केही न केही 10-15 मिनट नाच्ने, ताली बजाउने, हाँस्ने अभ्यास गर्नुपर्छ। म सधैँ यही भन्छु, जीवनमा जेसुकै भए पनि तपाईँ हाँस्न, गाउन, ताली बजाउन, नाच्न नछोड्नुहोस्। यो कुरा याद गर्नुहोस्, 2 दिनको जिन्दगी हो, टेन्सन लिनु हुँदैन, तनाव लिनु हुँदैन। टेन्सन मेन्सन क्यों लेती है जाने जाना, 4 दिन की जिन्दगी है मुस्कुराना। एक मिठो कमेन्ट तल गरिदिनुहोस्। भिडियो हेरिदिनु भयो तपाईँलाई धन्यवाद छ। लाइक सेयर कमेन्टको आशा गर्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा तपाईँको र मेरो सुन्दर भेट हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।